खुर्र हिँडिरहेको हुन्छु। अब त्यसपछि त अब म त पछाडि देख्दिनँ होइन, पछाडिबाट ड्याममा हान्यो भने त अनि के गर्नु मैले अब। अहिले त अब सबले अब नचिन्ने मान्छे भएन मलाई, सबले चिन्नुभयो देश विदेश। अहिले साइकलमा हिँड्छु।
साइकल।
हजुर।
अनि गाडी किनेर घरमा राखेर साइकलमा हिँड्नु त भएन नि त।
अब यसो एक्सर्साइज गर्नु पऱ्यो, अहिले मोटाएर काम छैन नि त,
हजुर। अनि गाडी चाहिँ छोरालाई किनिदिनु भयो कि घरमै छ?
घरमै छ,
घरमै छ। कहिले काहीँ काम पर्दा
कहिलेकाहीँ काम पर्दाखेरि लिएर हिँड्नु।
म्यामलाई लिएर घुम्ने होला नि त, गाडीमा चट्ट घुमाउने होला।
हजुर,
चलाउन आउँछ है आउँदैन?
म आफै चलाउने हो।
आफै चलाउने हो?
अहिले बेला बेलामा त अब डर लाग्छ, तैपनि अब मुटु दह्रो गरेर हिँडेपछि अब
कतै फेरि आएर अस्तिको टोलीहरूले
के गरिहाल्ने हो कि भनेर भन्ने डर।
भन्ने डर छ। केही भन्नुहुन्छ सरकारसँग तपाईँको सुरक्षाको लागि, प्रहरीहरूलाई?
मलाई चाहिँ त्यस्तो नगरून् भनेर भन्न चाहन्छु।
तपाईँको सुरक्षा प्रदाभूति गर्नु पर्यो सरकारले, होइन?
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद, मलाई साथ दिनुभयो, माया गर्नुभयो,
माया गरिदिनु भयो, सबैको राम्रो होस्।
सबैको राम्रो होस्,
हामीसँग कुराकानी गर्नको लागि भाईरल गार्ड दाई हुनुहुन्छ, पराजुली सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
कसरी बितिरहेछ दिनहरू?
दिनहरू रमाइलो साथ बितिरहेछ।
रमाइलो साथ बितिरहेछ।
हजुर,
अनि पुरस्कार पनि पाउनुभयो, फुली पनि बढाएको छ ट्याक्क, होइन? दुईवटा फुली बढ्यो कि एउटा?
एउटा परे।
एउटा फुली बढ्यो।
हजुर,
अनि पुरस्कार पाउनुभयो 5 लाख कति हजार पाउनुभयो?
5,01,100 111
111। आइसक्यो खातामा? पाइसक्नुभयो?
आइसक्यो।
आइसक्यो। के गर्नुभयो त्यो पैसाले? के गर्ने अब?
त्यो चाहिँ अब सोध्नुपर्छ।
सोच्नुपर्छ।
हजुर,
के सोच्नु भएको छ? सल्लाह भयो होला नि त घरमा, के भन्नुभयो म्यामले?
मैले भेट्न पाएको छैन, म भेटेपछि अनि
हजुर, भेट भएको छ म्यामसँग?
छैन
किन बाहिर हुनुहुन्छ क्या?
बाहिर।
बाहिर हुनुहुन्छ। अनि उहाँले त अब तपाईँको यत्रो भिडियोहरू भाइरल भयो, के भन्नुभयो उहाँले?
उहाँलाई चाहिँ अब धेरै राम्रो काम गर्नुभयो। ल अहिलेसम्मलाई ठिक छ, अब योभन्दा पछि पनि अब राम्रो गर्दै जानु
भन्ने कुरा आयो।
भन्ने कुरा।
कसरी यहाँसम्म आइपुग्नुभयो? पहिला त 22 वर्ष अगाडिबाट तपाईँले यहाँ काम गर्नुभयो अरे भन्ने कुरा आयो। अनि सेक्युरिटी नै गर्ने भनेर चाहिँ कहाँबाट हजुरलाई ज्ञान आयो?
मैले पहिला सुरुमा त अब लेबर काम गरेँ, त्यसपछि अब बोसलाई त मैले पहिलेदेखि चिनिरहेको थिएँ। अनि म सेक्युरिटीमा जागिर खानु पऱ्यो भनेर डाइरेक्ट कुरा गरेँ।
अनि सेक्युरिटीमै खानुभयो अहिलेसम्म?
अहिलेसम्म खाइरहेको छु।
हजुर। अब कहिलेसम्म खाने त जागिर सेक्युरिटी?
अब सकुन्जेल खान्छु।
सकिन्छ। अनि सेक्युरिटी गरेरै घर बनाउनु भयो, गाडी किन्नुभयो भन्ने कुरा आयो, के हो खास?
हजुर हो,
घर पनि बनाउनु भयो,
जग्गा किने, घर बनाएँ, के भन्छ पहिला सुरुमा त छोरालाई पढाएँ, अनि त्यसपछि जग्गा किनेँ, अनि गाडी किनेँ, घर बनाएँ, के भन्छ अनि छोरा बिहे गरेँ। त्यो सबै चाहिँ यहीँको सहयोगले गरेँ।
त यहीँको जागिरबाट गर्नुभयो सबै?
यहीँको जागिरबाट पनि गरेँ। यसो अब यहाँ सरहरूले पनि अब बोसहरूले यसो हेरिदिनु भएको थियो।
हजुर। भनेपछि नानीहरू पढाउनलाई यताउति सबै सहयोग गर्नुभयो सर?
पढाउनु त आफैले गरेँ,
हो,
आफ्नै पैसाले आफै गरेँ।
आफै गर्नुभयो।
हजुर,
अनि तलब चाहिँ कति हुन्छ नि तपाईँको? अब कुली पनि बढेको छ,
तलब अहिलेको लागि त अब कति 25-30 हजार आउँछ अहिले, अब बढेर आउँदा कति आउँछ त।
बढ्दै गएपछि कति आउँछ होइन त?
हजुर,
अनि सर चाहिँ कस्तो हुनुहुन्छ नि हाम्रो मिनबहादुर सर, सबैले भगवान् भन्नुहुन्छ, दुखी पीडितलाई सहयोग गर्नुहुन्छ, तपाईँलाई कतिको माया गर्नुहुन्छ?
एकदम माया गर्नुहुन्छ, एकदम प्रशंसा गर्नुहुन्छ उहाँले। यो सोझो मान्छे, पुरानो मान्छे, एकदम इमान्दारी गर्नुहुन्छ,
हजुर, प्रशंसा गर्नुहुन्छ।
एकदम प्रशंसा गर्नुहुन्छ।
अनि गर्व लाग्छ उहाँसँग काम गर्नु पाउँदाखेरि।
एकदम खुसी लाग्छ मलाई।
के भन्नुहुन्छ उहाँलाई? सम्मान गर्नुभयो, प्रमोसन गरिदिनु भयो।
उहाँको लागि धेरै धेरै धन्यवाद। मैले काम पाइरहेको छु होइन। अब अरू त के गर्नु छ र मैले।
म्याम राम्रो हुन्छ कि सर?
सर म्याम एकदम राम्रो हुनुहुन्छ,
एकदम राम्रो हुन्छ। धेरै माया गर्नुहुन्छ तपाईँ,
एकदम एकदम माया गर्नुहुन्छ।
धेरै सोझो हुनुहुन्छ अरे नि त हजुर, होइन? इमान्दार।
म एकदम सोझो, एकदम इमान्दार,
तपाईँले सोच्नु भएको थियो यति ठुलो पुरस्कार पाइन्छ भनेर कहिले
त्यो सोझा थिइनँ,
सोच्नु भएको थिएन? कस्तो लाग्यो त 5,55,111 पाउँदाखेरि?
एकदम खुसी लाग्यो।
खुसी लाग्यो। मान्छेहरूले भाइरल हुँदाखेरि अनि पहिलामा के फरक पाउनुभयो अहिले?
अहिले त अब सबले अब नचिन्ने मान्छे भएन मलाई, सबले चिन्नुभयो, देश विदेश
अनि फोटोहरू कतिको खिच्न आउनुहुन्छ सेल्फी?
आउनुहुन्छ।
फोटो खिच्ने अहिले लाइन लागिसक्यो तपाईँसँग?
त्यति अहिले चाहिँ छैन,
अहिले छैन,
हिजो अस्तितिरै हुनुहुन्थ्यो, लाइन हुन्छ।
लाइन हुनुहुन्थ्यो फोटो खिच्ने, होइन? के रहेछ जिन्दगी भनेको? अब दुःख सुख गर्दाखेरि चल्दो रहेछ, हुँदो रहेछ, इमान्दारिताको फल भनेर धेरैले भने, तपाईँलाई के जस्तो लाग्यो?
अब एकदम खुसी लागेको छ मलाई त। सबैजनाले अब लाइक कमेन्ट गर्नुभएको छ, एकदम राम्रो काम गर्नुभयो भन्नुभएको छ सबले।
हजुर, पढ्नुहुन्छ? लाइक कमेन्ट कहिले काहीँ पढ्नुहुन्छ तपाईँले?
मलाई त पढ्न आउँदैन, तैपनि अब छोरालाई यसो
के भन्नुहुन्छ छोराले, के भन्नुभयो तपाईँलाई जस्तो सम्मान थापेर जाँदा?
एकदमै खुसी हुनुहुन्छ परिवार सबैजना।
अनि छोरा र तपाईँ मात्रै बस्ने अहिले यता घरमा?
अहिले चाहिँ अब सबैजना हो अहिले चाहिँ।
ए, म्याम कता हुनुहुन्छ नि?
अहिले हिजो भर्खर अब
आउनुभयो। कता बाहिर हुनुहुन्थ्यो विदेश?
विदेश होइन, उता चितवन गएको।
चितवन जानुभएको थियो।
हजुर,
कति समयपछि भेट भयो म्यामसँग?
11 दिनपछि।
11 दिनपछि। अनि उहाँले पहिलो भेटमा के भन्नुभयो त? भेट्ने बित्तिकै पहिलोचोटि के भन्नुभयो तपाईँले अब यति भाइरल हुनुभएको छ?
होइन, त्यो त अब पहिला सुरुमै फोन आइसकेको थियो मलाई त, यहाँ भेट्न नपाउने गरी फोन गरेर भनिरहेको थियो।
हजुर। अनि घर कता बनाउनु भयो? घर बनाउनु भयो, गाडी किन्नुभयो भन्ने कुरो आयो।
घर यता काँडाहरीमा जग्गा बनाएको,
हजुर, कति तले घर बनाउनु भयो?
साँझ दुई तला
2.5 तलाको घर काँडाघारीमा बनाउनु भयो, यही जागिर गरेर, दुःख गरेर।
जाइ गरेर अब यताउति अब यहाँ सरले अब एकदम सहयोग गर्नुभएको छ।
अनि अहिले गाडीमै ओहोरदोहोर गर्नुहुन्छ कि केमा?
अहिले साइकलमा हिँड्छु।
साइकलमा।
हजुर,
अनि गाडी किनेर घरमा राखेर साइकलमा हिँड्नु त भएन नि त।
अब यसो एक्सर्साइज गर्नु पऱ्यो, अहिले मोटाएर काम छैन नि त,
हजुर। अनि गाडी चाहिँ छोरालाई किनिदिनु भएको कि घरमै छ?
घरमै छ।
घरमै छ। कहिले काहीँ काम पर्दा
कहिलेकाहीँ काम पर्दाखेरि लिएर हिँड्नु।
म्यामलाई लिएर घुम्ने होला नि त, गाडीमा चट्ट घुमाउने होला।
हजुर,
चलाउन आउँछ है आउँदैन?
म आफै चलाउने हो,
आफै चलाउने हो है? भनेपछि जिन्दगी चलिरहेछ।
चलिरहेको छ।
अहिले अलिक तपाईँलाई ज्यानको खतरा सुरक्षा अलिक कम भयो हो भन्ने जस्तो कुरा बुझ्यो, डर लागेको छ कि छैन?
अहिले बेला बेलामा त अब डर लाग्छ, तैपनि अब मुटु दह्रो गरेर हिँडेपछि अब
कतै फेरि आएर अस्तिको टोलीहरूले
के गरिहाल्ने हो कि भनेर भन्ने डर।
भन्ने डर छ। केही भन्नुहुन्छ सरकारसँग तपाईँको सुरक्षाको लागि, प्रहरीहरूलाई?
मलाई चाहिँ त्यस्तो नगरून् भनेर भन्न चाहन्छु।
तपाईँको सुरक्षा प्रदाभूति गर्नु पर्यो सरकारले, होइन?
हजुर हजुर,
कहिले काहीँ डर लाग्छ कतै ढुकेर हानी पो हाल्ने हो कि भन्ने।
अब खुट्टा हिँडिराखेको हुन्छु, अब त्यसो चाहिँ त अब म त पछाडि देख्दिनँ होइन, पछाडिबाट ड्याममा हान्यो भने त अनि के गर्नु मैले, अब
गाह्रो छ।
गाह्रो छ मलाई।
के भन्नुभएको छ यहाँ सर म्यामहरूले, म्यानेजर साहबहरूले अलिक जोगिएर हिँड्नु भन्नुभएको छ कि के भन्नुभएको छ?
एकदम जोगेर हिँड्नु, अब धेरै यो उयोहरू इन्टरभ्यूहरू अब धेरै नदिनु भन्नुभएको छ।
अब इन्टरभ्यूहरू नगर्ने, यो अन्तिम हो तपाईँको?
यो अन्तिम हो, नगर्ने हो।
नगर्ने अब किन, डरै लागेर हो
डरै लागेको त होइन, तैपनि अब मैले गर्नु त गरिसकेँ, अब कति गर्नु र।
है?
हो,
जागिर पनि खानुभयो, सबै गर्नुभयो होइन? कहाँ जन्मिनु भएको तपाईँ?
सिन्धुपाल्चोक
सिन्धुपाल्चोकमा। कतिको दुःख थियो ऊ बेला?
एकदम दुःख नि।
दुःख थियो। कति भाइ तपाईँहरू?
हामी दुई भाइ
दुई भाइ। तपाईँ जेठाइ कान्छो?
कान्छो,
कान्छो। जेठा कता हुनुहुन्छ?
दाइ गाउँमै हो।
गाउँमै हुनुहुन्छ। अनि के भन्नुभयो दाइले फोन गर्नुभयो होला तपाईँ भाइरल भइसकेपछि?
एकदमै राम्रो काम गरेछ भन्दा।
भन्नुभयो। यो अहिले तपाईँलाई सम्मान गरेछ, इमान्दारिताको फल भन्नुहुन्छ तपाईँ है?
हजुर, हो,
तपाईँ इमान्दार भएर काम गर्नुभयो।
हजुर।
त्यसपछि काठमाडौँ चाहिँ कसरी आउनुभयो? धेरै दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, अहिले यहाँ पुग्नु भएको छ।
म पहिला सुरुमै आएको हो कि
के को लागि आउनुभएको थियो काठमाडौँ?
काठमाडौँ, अब काम गर्नु भनेर आएको।
के काम गर्नुभयो सुरुमा? कहाँ कहाँ काम गर्नुभयो आएर?
सुरुमा त नेवारको घरमा बसेर काम गरेँ। त्यसपछि अब गर्दा गर्दै गर्दा गर्दै
अनि भाटभाटेनीमा चाहिँ कसरी जागिर पाउनुभयो आउनुभयो?
मैले आफैले कुरा गरेर अनि आफै बसेको।
कसलाई भेट्नुभयो सुरुमा?
हाम्रो मिनबहादुर गुरुङ।
उहाँलाई भेट्नुभयो आएर?
हजुर।
के भन्नुभयो पहिलो भेटमा? के भन्नुभयो उहाँले?
पहिलो सुरुमा त लेबर काम गरेँ।
यहाँ आएर कति थियो तलब
तलब कति 150 थियो दिनको
दिनको? अनि
लेबर काम गर्दा।
हजुर,
अनि गर्दा गर्दै अनि त्यहाँ चिनजान भयो। चिनजान भएपछि अब ल यसरी अब गाडमा जागिर खानु पऱ्यो भन्ने पनि आफैले
अनि के भन्नुभयो सरले?
सक्छ र भन्नुभयो। अनि सक्छु भने।
अनि
अनि ल ल ल पख भन्नुभयो,
पछि कति समयमा जागिर दिनुभयो गाडको?
दिइहाल्नुभयो दुई चार दिनमा तुरन्तै।
दिइहाल्नुभयो तुरुन्तै? तुरुन्तै दिनुभयो। अनि गाडमा काम गरेपछि अलि इज्जत बढ्यो?
गाउँमा गरेपछि त अब अलि बेग्लै उ भइगयो नि। धन्यवाद धन्यवाद धन्यवाद।
बेग्लै भन्नाले कस्तो भयो? सान छुट्टै